मान्य सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड क देखि खण्ड ट सम्म मान्य सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्य, के विषय थियो, के नियमापत्ति, कुन नियमावलीको कुन नियम आपत्ति? मान्य सदस्य,
मैले बैठकको प्रारम्भमै एउटा जानकारी गराएको थिएँ 15 नम्बरको 2 भन्नेमा।
मान्य सदस्य, मेरो ध्यानाकर्षण भएर सचिवालयमा मैले कुरा राखिसकेको छु, बस्नुहोस्।
र
मेरो ध्यानाकर्षण भएको छ, सचिवालयमा कुरा राखिसकेको छु।
के राख्न चाहन्छु भने, अर्को कुरा के राख्न चाहन्छु भने,
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
ठिक छ, म केही कुरा राख्न चाहन्छु सभामुख महोदय। यो
के समय हो? आकस्मिक समय हो कि शून्य समय हो कि विशेष समय हो कि?
आकस्मिक समय माग्न
होइन। मान्य सदस्य, मान्य सदस्यले समय माग्दाखेरि मैले दिनुपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
आकस्मिक समय म माग्न चाहन्छु।
के विषयमा आकस्मिक समय मान्य सदस्य?
यो मन्त्री परिषदको कुरा छ। यो मन्त्री परिषदको पूर्ण
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
मन्त्री परिषदको पूर्णता तुरुन्त गरियोस्। प्रधानमन्त्रीज्यूले नै 4-5 वटा मन्त्रालय बोकेर उहाँ राज्य व्यवस्था समितिमा पनि आउन सक्नुहुन्न, यहाँ पनि आउन सक्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने प्रधानमन्त्री
मान्य
प्रधानमन्त्रीलाई प्रश्न सोधियो भन्ने हिसाबले यहाँहरूले जुवारी जुन खेलिराख्नु भएको छ यो नियम मुताबिक छैन, संसदको तपाईँको चाहिँ के अरे भावना मुताबिक हुँदैन। म यो भन्न चाहन्छु। र यो बोल्ने कुराहरूमा पनि तपाईँको चाहिँ हामीलाई अत्यन्तै सीमित पारिएको छ। यहाँ सत्ता पक्षको साथीहरूले बोलिरहनु पर्ने आवश्यक हुँदैन। त्यति सत्ताले त काम गर्ने हो, प्रतिपक्षको चाहिँ तपाईँको चाहिँ प्रश्नहरू राख्ने पर्याप्त समय पनि छैन। जहिले पनि तपाईँको चाहिँ के अरे होइन, हामीलाई 1 मिनटमा सक्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने भन्ने बाध्यता छ। र अर्को कुरा म ध्यानाकर्षण के पनि गराउन चाहन्छु भने सभामुख महोदयलाई, यो कुर्सीहरू खाली छ, आधीभन्दा धेरै कुर्सी खाली छ। यसरी तपाईँको अनुपस्थित हुने सांसदहरूलाई के कारवाही गर्नुपर्ने हो त्यो अनुसारको कारवाही गर्नुहोस्। यहाँ हामी चाहिँ आधा दिनभरि बसिराख्नुपर्ने, अरू चाहिँ नबस्दा पनि हुने भनेदेखि हामी पनि तपाईँको चाहिँ यहाँ बसिराख्न होइन उचित ठान्दिनँ। म पनि त एउटा दलको नेता हुँ, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
सदस्यहरू, अब आर्थिक वर्ष 2083-84 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि छलफल जारी रहन्छ। उक्त।
म यही सदनबाट ती आशंकाहरूलाई चिर्दै दृढताका साथ भन्न चाहन्छु, जय सर्वोच्च जनप्रतिनिधि संस्था, जय संसद। हामी संसदको गरिमालाई सधैँ अक्षुण्ण राख्न प्रतिबद्ध छौँ। म सत्तारूढ दलको एक जिम्मेवार सांसदको नाताले प्रतिपक्षका मित्रहरूलाई भन्न चाहन्छु, हामी तर्कशील प्रश्नबाट भाग्दैनौँ। मलाई थाहा छ, अस्तिलाई हिजोले प्रश्न गर्यो, हिजोलाई आजले प्रश्न गर्छ र आजलाई भोलिले प्रश्न गर्नेछ। सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई रचनात्मक सुझाव दिन चाहन्छु र प्रतिपक्षलाई पनि आग्रह गर्दछु, यो सरकारलाई भोलि प्रश्न गर्नै नपर्ने गरी काम गर्ने वातावरण बनाइयोस्। नेपाली जनताले केवल जिन्दगीभर प्रश्न मात्रै होइन, प्रश्न मात्रै गरिरहने अवस्थाको अन्त्य गर्न हातेमाले गरौँ। आजको जस्तो अभूतपूर्व अवसर पटक पटक आउँदैन। सभामुख महोदय, यो वर्तमान सरकार कुनै चान्चुने एक थान सरकार होइन। यो दुई तिहाईको संयुक्त टिकट इतिहासकै अभूतपूर्व मत क्रान्तिले जन्माएको बलियो सरकार हो। रासोपाले कर्णालीमा सार्वजनिक गरेको बाचापत्रकै जगमा सरकारले कोरेको समृद्धिको राजमार्ग साँच्चै सामरिक महत्त्वको छ। सरकारको साझा सङ्कल्पले भन्छ, नेपाललाई एक स्वाभिमानी, सम्मानजनक मध्य आय भएको दक्षिण एसियाली राष्ट्र बनाउनु छ। सम्माननीय सभामुख महोदय, सरकार कुरो सेन्टिमिटरमा काम किलोमिटरमा गरिरहेको आभास पाउन थालिएको छ। तर अलिकति अघि फर्कौँ त, के हामी ठिकठाक थियौँ? ठिकठाक थियो त? के संसान थियो? खरबौँको वैदेशिक ऋण, खरबौँको बेरोजी, व्यथिति र विकृतिको चाङ। आज पनि लगभग 20% जनता यानि 60 लाख नेपाली चरम गरिबीको रेखामुनि गुज्रिरहेका छन्। मधेसका बहुसंख्यक दलितहरूसँग न एक थान नागरिकता छ न लाल पूर्जा नै। पेट पाल्नकै निम्ति वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता कायमै छ। गत वैशाखमा मात्रै विदेशीको सङ्ख्या 70,000 सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। कर्णालीका जनताको औसत आयु काठमाडौँको जनताको भन्दा वर्षौँ कम छ। 63 लाख दलित समुदाय अझै पनि संरचनात्मक विभेदको दुष्चक्रसँग लडिरहेका छन्। मुलुकका करिब 6000 विद्यालयमा अझै पनि बिजुलीको लाइन जोडिएको छैन। तथ्याङ्कले भन्छ, सहर र सदरमुकामले धानेको साक्षरता दर बाहेक औसत नेपालीको साक्षरता केवल 8 पासे मात्रै छ। विद्यालयबाट स्कुल ड्रप आउट हुनेहरूमा बहुसंख्यक दलितका बालबच्चाहरू छन्, जो गरिबी र विभेदका कारण पढाइ छोड्न बाध्य पारिएका छन्। सम्माननीय सभामुख महोदय, गणतन्त्र स्थापनापछि मात्रै मनवीर सुनारदेखि सेते दमाईसम्म, अजिर मिजारदेखि नवराज विश्वकर्मासम्म र लक्ष्मी परियारदेखि दित्या रसाइलीहरूसम्म अन्तर्जातीय विवाह छुवाछुतका न्युमा निर्मम हत्या हुनु परेको विडम्बना लज्जाको विषय छ। म सोध्न चाहन्छु, यस्तो असमान र क्रूर सामाजिक दुष्चक्रलाई राज्यकै सङ्कल्प, राष्ट्रिय सम्बोधन र पर्याप्त बजेट विनियोजन नगरी केवल विकास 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 भनेर मात्रै पुग्दैन। सभामुख महोदय, विविधताको प्रवर्धन र विभेदको दुष्चक्र चिर्दै नवपरिवर्तनको युगमा दौडन हामीलाई मात्र विकास होइन, समन्वयिक विकास चाहिन्छ। मात्र समृद्धि होइन, समतामूलक समृद्धि चाहिन्छ र मात्र सुशासन होइन, सामाजिक न्याय केन्द्रित सुशासन चाहिन्छ। सभामुख महोदय, अङ्ग्रेजीमा एउटा भनाइ छ, well begun is half done, अर्थात् राम्रो सुरुवात गर्नु नै आधा काम फत्ते गर्नु हो। म धन्यवाद दिन चाहन्छु वर्तमान सरकारलाई, जसले राज्यको संरचनात्मक विभेदको दुष्चक्र बेहोरिरहेको सिङ्गो दलित समुदायसँग औपचारिक रूपमा माफी मागेर सामाजिक न्यायको क्षेत्रमा एउटा ऐतिहासिक र साहसिक कदम चालेको छ, नयाँ इतिहास कायम गरेको छ। तर सभामुख महोदय, सामाजिक न्याय केवल कोरा कागजी विषयवस्तु मात्र बन्नु हुँदैन। म सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई जोरदार आग्रह गर्दछु, दलित होस् कि कर्णाली, महिला होस् कि महाकाली, मुस्लिम होस् कि मूलवासी, सुकुम्बासी होस् कि सुदूरपश्चिमवासी, सामाजिक न्यायलाई छाता बनाएर पर्याप्त बजेट नछुटाई समतामूलक समृद्धिको महायज्ञमा हामी एक कदम पनि अघि बढ्न सक्दैनौँ। सभामुख महोदय,
मान्य सदस्य, समय सकिसक्यो।
धन्यवाद।
मान्य सदस्य सुलभ खरेल, समय 6 मिनेट।
सम्माननीय